छ एनएफसी अपडेटमा। आज चाहिँ जुन 27 फ्राइडे है त, शुक्रबार हो। र साथीहरू म तपाईँलाई पहिला सुरु एउटा रिक्वेस्ट गर्न चाहेँ। मेरो चाहिँ दुईटा फेक आइडी बनेको रहेछ, मैले थाहा पाएँ। र त्यसबाट चाहिँ सबैजनालाई चाहिँ यो क्रिप्टोमा लगानी गर्छ भनेर सोध्दो रहेछ क्या है। Crypto is illegal in Nepal, त्यस्तो तपाईँ पनि काम नगर्नु होला, यी जुन इलिगल छ त्यस्तो काम नगर्नु होला। र होइन, तपाईँलाई कसैले प्लिज, तपाईँलाई कसैले क्रिप्टो को लगानीबारे कसैले पठायो भने मेरो नामबाट प्लिज त्यो आइडीलाई ब्लक गर्नु ल, त्यो आइडीलाई ब्लक गर्नु होला। त्यो आइडीलाई चाहिँ अब हटाउनु पर्यो नि है, त्यसले चाहिँ उ गर्छ नि त, फेरि तपाईँको खाइदेला, के अरे पैसा मागेर खाइदेला अथवा के होला होइन। सो क्रिप्टोबारे तपाईँलाई मेरो आइडीबाट है अथवा सबिन सापकोटा भनेर कसैले तपाईँलाई गर्छ भने प्लिज त्यो इलिगल हो है, त्यस्तो इलिगल काम गर्नु पनि हुँदैन। र तपाईँले माग्छ भने त्यो ब्लक गर्नु होला है त, त्यस्तो म कहिले पनि गर्दैन है त। So please I request you है, म यो हम्बल रिक्वेस्ट हो। मेरो दुईवटा फेक आइडी छ र त्यहाँबाट सबैलाई चाहिँ आएको रहेछ क्रिप्टोको बारेमा। सो क्रिप्टो चाहिँ नगर्नु होला, त्यो इलिगल हो नेपालमा है त। सो तपाईँले भनेका स्टक, अब म विकली एनालाइसिस चाहिँ भोलि गर्छु होइन, स्याटरडे। र आज चाहिँ सबै तपाईँले भनेको स्टकहरू मात्रै हेर्छु है त। र एकजना साथीको फर्स्टमा कमेन्ट देखेको छु, एसपिडिएलको चाहिँ ब्रोकर होल्डिङ हेरिदिनुहोस् न भनेको छ। उहाँको चाहिँ 428 छ एसपिडिएल। पहिला एसपिडिएल कस्तो रहेछ स्टक अहिले हेर्दै चार्ट प्याटर्नमा मैले ऊ होटल हेरेको थिएँ क्या, अहिले म चाहिँ विकली हेरेको थिएँ होइन। जे होस् होटल तपाईँ हेर्नु भएन, सपोर्टबाट के अरे सप्लाई जोनबाट जस्ट तल फर्के तल झरेको छ क्या। यहाँ हेर्नु त, यो सप्लाई जोन हो नि त होइन, सप्लाईबाट जस्ट तल आइरहेछ र मान्छेहरूले चाहिँ यहाँ किनिरहेछन् होइन। मान्छेहरूले यहाँ माथि, यहाँ हेर्नु, यो माथि चाहिँ बेचिरहेछन्, तल किनिरहेछन् है त। सो यस्तो न्यारो रेन्जमा देख्नु भयो नि, जब स्टक कुनै पनि स्टक न्यारो रेन्जमा हिँड्छ नि, यो चाहिँ एकुमुलेसन भइरहेछ भनेर बुझ्नुपर्छ। तपाईँले जुनै पनि स्टक एकदम न्यारो रेन्जमा देख्नुहुन्छ नि, यो एकुमुलेसनको सङ्केत हो, बुझ्नुभयो? यो हो एकुमुलेसनको सङ्केत गरिरहेछ भनेपछि होटेलमा एकुमुलेसन भइरहेछ भन्ने बुझ्नु होला है त। एसपिडिएल एरिया ल उहाँको। र अब एसपिडिएलमा तपाईँले हेर्नुभयो भने चाहिँ एक हप्ता दुई हप्ता हेर्नु त एउटै रेन्जमा खेलेको छ, योभन्दा तल आउनु मानेको छैन, दुई हप्ता भयो हो, योभन्दा तल आउनु मानेको, यो भनेको कति हो, 407 भन्दा तल आउनु मानेको छैन। ल 407मा तपाईँले हेर्नुभयो भने चाहिँ यहाँ एउटा नेकलाई हेर्नु, नेकलाई पनि टच गरेको छ हो, नेकलाई टच गरेको छ। सो डब्लु प्याटर्नमा चाहिँ के हुन्छ भने नि, डब्लु प्याटर्नमा चाहिँ करेक्सन आउँछ, नेकसम्म करेक्सन आएर अनि फेरि बाउन्स ब्याक हुन्छ है त है। यो डबल प्याटर्न त्यस्तो हुन्छ है। र यो माथि जाने सङ्केत चाहिँ गरेको छ। र अर्को तरिकाले हामी हेरौँ, यसलाई प्यारल च्यानलको तरिकाले हेरौँ है त। एकचोटि फेरि चेक गरौँ प्यारल च्यानलले के भन्छ। सो प्यारल च्यानल हेर्नु जस्ट यो ब्रेक भएको रहेछ हो, प्यारल च्यानलमा चाहिँ जस्ट ब्रेक भएको देखिन्छ। योभन्दा अगाडि चाहिँ यो यति सानो रेन्जमा हिँडेको थियो, त्यसपछि यो फेरि अलिक ठुलो रेन्जमा हिँडेको छ। सो यो प्यारल च्यानल पनि बन्दैन यो अब है, यो प्यारल च्यानल भएन, यो बन्दैन, यहाँ बन्दैन, यो यस्तो भयो है, यस्तो हुनुपर्थ्यो है। जस्तै यहाँ हेर्नु न, यो छ नि, यहाँ छ नि प्यारल च्यानल, सो बन्दैन छैन, यो पनि अब हुँदैन त्यसै। ओके, सो तपाईँले हेर्नुभयो भने जस यो सपोर्ट चाहिँ लिएको छ यहाँ है, र विक पनि बनाउनु चाहिँ बनाएको छ, विक पनि बनाउनु चाहिँ बनाएको छ। सो अब यसलाई फिबोनाची रिट्रेसमेन्ट लाएर हेऱ्यो भने के देखिन्छ एकचोटि चेक गरिहालौँ है। एकचोटि यहाँ लोबाट जाउँ न, एकचोटि यहाँ लोबाट जाँदाखेरि जस्ट 0.38मा टच हुन आएको छ होइन। सो यसले सङ्केत चाहिँ गर्छ, माथि जाने सङ्केत चाहिँ गर्छ है। र अर्को कुरा एसपिडिएल अहिलेसम्म पनि अप ट्रेन्डमै छ, हेर्नु त यो अप ट्रेन्डमा छ। यहाँ त हायर, यहाँ त सबभन्दा सुरुमा कहाँ लो बनाएको छ, यहाँ लो बनायो हो, त्यसपछि higher high, higher low, higher high, higher low, यहाँ break of structure, sorry break change of character भयो यहाँ हो। त्यसपछि अब कहाँ बनायो लो, हेर्नु त लो बनाउने यहाँ आयो, त्यसपछि के भयो हायर हाई अनि हायर लो, फेरि माथि गयो। अब यो लो बनाउन तल फर्किरहेछ हो, अब लो बनाउन तल फर्किरहेछ, अब कहाँबाट जान्छ हेर्नुपर्ने छ यो है त। सो एसपिडिएल अहिलेसम्म हेर्दाखेरि चाहिँ उसो अपट्रेन्डमा छ र यसको सपोर्ट चाहिँ 407तिर देखिन्छ, सपोर्ट छ है त। र योभन्दा अगाडि यहाँ सपोर्ट छ कि छैन चेक गर्नुपर्छ। र योभन्दा अगाडि यहाँ सपोर्ट दिएको छ, यहाँ सपोर्ट लिएको, यहाँ हेर्नु सप्लाईको काम गरेको छ, यहाँ सपोर्ट रेसिस्टेन्ट थियो पहिले, यहाँ रेसिस्टेन्ट थियो पहिले हो। सो योभन्दा अगाडि यहाँ यस्तो यो जोनमा रियाक्ट गरेको छ, यहाँ रियाक्ट गरेको छ, यहाँ सपोर्टको लिएको छ, यहाँ सपोर्ट लिएको छ है। सो यो जोनतिर रियाक्ट चाहिँ गरेको छ है। सो 400 भन्दा तल 407 देखि 400 को रेन्ज चाहिँ हेर्नुपर्छ त है, अझ इम्पोर्टेन्ट रेन्ज हो। र तपाईँ ब्रोकर होल्डिङ हेर्नुभयो भने अझ ब्रोकर होल्डिङ पनि एकदम हेर्नु होला, 16को छ, त्यति खास छैन कि होइन, सबैको देखिन्छ।
होइन। यसमा ब्रोकर खास छिरेको छैन, त्यति ठुलो ब्रोकर छैन, 2 लाख जति छ, 2,16,000 छ। र यसको एभरेज बाइङ प्राइस हेर्नुभयो भने 373 छ। यहाँ क्यापिटल गेन हेर्नुभयो भने 13% यिनीहरूले गेन गरिसकेको छ होइन। यो ब्रोकरले 16 नम्बरको ब्रोकरले है त। यहाँ देख्नुभयो नि 13% लेखेको छ नि, यहाँ हेर्नु त 13% देख्नुभयो, यहाँ हेर्नु त देख्नुभयो, यहाँ हेर्नु त मैले निलो लगाएँ नि होइन। सो 13% ब्रोकर यहाँ देखिन्छ, गेन देखिन्छ है त। सो यसमा अब यो हप्ता हेर्नु है त, यो हप्ता हेर्नु 16ले के गरेको छ हामीले त्यो हेर्नुपर्छ। यो हप्ता चाहिँ 16ले चाहिँ के गर्यो त, बेचो कि उठायो कि के गरिरहेछ, किनभने स्टक हेर्नु त स्टक घटिरहेछ, स्टक घटिरहेछ भने 16ले चाहिँ के गरिरहेछ त्यो विचार गर्नु। 16 कहाँ छ हेर्नु, 16 यहाँ छ, बाइङमा छैन, टप 10 बाइङमा छैन। अब यहाँ टप सेलिङमा छ, सेलिङमा छ हेर्नु 14,000 किता सेलिङ दिएको छ, 2,16,000 किता छ, 14,000 16,000 किता सेलिङ दिएको छ होइन। सो अब यो उसँग धेरै स्टक पनि छैन होइन। त्यो 2,16,000 किता त एक दिनमै सेलिङ दिन सकिन्छ। जस्तै हिजो 50ले हेर्नु त एसएससिएलमा सेल दियो नि, त्यसरी दिन सकिन्छ। खालि ठुलो किता जस्तै 40 लाख छ भने त्यो सेल दिन सकिँदैन। जस्तै एसएसपिसीमा हेर्नु त 40 लाख किता छ नि त, त्यस्तो सेल दिन सकिँदैन, यस्तो त सेल दिन सकिन्छ है त। वाच गर्नु होला। वरुणको एनालाइसिस कसरी गरिदिने? अब वरुण हेर्नु, वरुण चाहिँ हेर्नुहोस्, अब वरुण के छ भने ल हेर्नु न, म वरुण देखाइदिन्छु तपाईँलाई। वरुणमा पहिला हेर्नु, यो चाहिँ प्राइस एडजस्टमेन्ट भइसकेपछि स्टक हो होइन। जस्तै म यसलाई अनएडजस्ट गर्छु ल, अनएडजस्ट गर्दै यसलाई मैले त तपाईँलाई प्राइस देखाउनलाई, सरी अघिको चाहिँ अनएडजस्ट मैले अघि चेक गरेको थिएँ, यो चाहिँ एडजस्टमेन्ट हो है त। अब म अनएडजस्ट गर्छु ल, कहाँ गएँ म, क्यान्सल गर्नु ल, ल अनएडजस्ट भयो हेर्नु त। अब हेर्नु वरुण के छ भने नि, वरुणमा चाहिँ अब लक ऊ के अरे क्लोजिङ डेट भइसक्यो होला होइन, क्लोजिङ डेट भइसक्यो। अब त्यसपछि चाहिँ के भयो, यसमा प्राइस चाहिँ एडजस्टमेन्ट भयो, किनभने सबजनाले पाउनु भयो नि, बुक क्लोज भन्दा अगाडि अथवा बुक क्लोज मितिसम्म जसले होल्ड गर्नुभयो नि सबैले पायो नि त। अनि त्यो पाएपछि यो सायद कति दिएको छ मलाई थाहा छैन, कति 1 पोइन्ट हो कि 1 पोइन्ट कति दिएको छ, मार्कमा लाएर हेऱ्यो भने थाहा हुन्छ कि दिएको छ, कति दिएको छ हेर्नु त मलाई थाहा छैन है त। हेर्नु यहाँ हेर्नु वरुणले हेर्नु त के रहेछ, वरुणले बुक हर्प सेयरको प्रयोजनको लागि बुक क्लोज मिति तय। अब हेर्नुहोस्, जहिले याद गर्नुहोस् है त, जहिले बुक क्लोजको मिति आउँछ नि तब सेयर घट्छ है, जहिले घट्छ यो कुरा ट्रेड यो यही हुन्छ, यो यही हुन्छ ट्रेन्ड पनि, चाहे तपाईँ एनजिपिएल हेर्नु चाहे तपाईँ वरुण हेर्नु, हेर्नु बुक क्लोज मिति तय हो नि सेल यहाँ हेर्नु। अब के हुन्छ, मान्छेहरूले यहाँ आएर किन्न थाल्छन् हो कि होइन, ल अब राइट सेयर पाउने भयो भने किन्न थाल्छन्, अनि ब्रोकरले के गर्छ, स्मार्ट मनीले सेल अफ दिन्छ, बुझ्नुभयो कुरा, जहिले यस्तै हुन्छ। सो त्यसैले त भनेछ buy at rumour sell at news भनेर है। यो नेपालको ल एकदम फिट हुन्छ, buy at rumour sell at news, okay. So त्यसरी घटेको छ। अब वरुणको तपाईँले एडजस्टमेन्टमा जाउँ है त। अब वरुणमा हेर्दाखेरि चाहिँ हेर्नु त राम्रो, पहिले अस्तिको हप्ता चाहिँ विकमा क्यान्डल बनाएको थियो, तर यो हप्ता राम्रो क्यान्डल बनाएको छ होइन, लोवर विक्स पनि छ, भोल्युम पनि छ। सो यो भोल्युम र क्यान्डलको आधारमा हेर्ने हो भने चाहिँ माथि जाने सङ्केत गरेको छ, 100% सङ्केत गरेको छ, यसमा कुनै डाउट छैन है त। र तपाईँ हेर्नु भने यो अप ट्रेन्ड पनि छ अहिलेसम्म। ल हेर्नु त, म अप ट्रेन्ड छ कि छैन हेर्नु, डाउ थ्योरी लाउँ है त। ल सबभन्दा सुरुको लो हेर्नु है त, यहाँ हेर्नु है त, यहाँ हेर्नु लोबाट जाएँ ल। त्यसपछि यो के भयो यहाँ त higher high higher low, अनि higher high higher low higher high higher low higher high higher low higher high higher low higher high higher low, यो पनि माथि छ, यो पनि माथि छ, हायर हाई। अब हेर्नु यहाँ चाहिँ ब्रेक गरेको छ, हेर्नु यो पहिलेको लो भन्दा तल आएको छ, तर क्लोजिङ चाहिँ माथि नै गरेको छ, तर यो पनि यो काउन्ट हुन्छ फेरि। सो सुरु अब यहाँ लो बनाएको छ, यो लोबाट चाहिँ अब हामी के भन्छ माथि गइरहेछौँ है त। यहाँ अब के भयो, ब्रेकअप, पहिलेको ब्रेकअप स्ट्रक्चर गरेको छ है, सो माथि गइरहेको छ। यो अहिले हेर्दाखेरि अहिलेसम्म त अप ट्रेन्ड नै छ है। अब तपाईँले अब छिर्ने कि नछिर्ने भन्ने त अब क्यान्डलको आधारमा भन्ने हो भने चाहिँ छिर्दा हुन्छ, क्यान्डलले चाहिँ त्यही भनेको छ हेर्नु त, किनभने ठुलो क्यान्डल ठुलो भोल्युम गुड, जसमा पनि लोवर विक बनेको छ गुड होइन, अप्पर विक छैन, अप्पर विक छ कि छैन, अप्पर विक बनेको छ कि छैन चेक गर्नुपर्ने। हेरौँ ल अप्पर विक हेर्नु ल के भयो, यहाँ इन्लार्जै भएन त, अप्पर विक बनेको रहेछ है, अप्पर विक छ होइन। सो अर्को हप्ता मेबी अप्पर विक ठुलो बन्ला होइन, तर क्यान्डलको आधारमा हेर्ने हो भने चाहिँ बाइङ गर्दा हुने देखिन्छ है त, किनभने ठुलो क्यान्डल ठुलो भोल्युम देखिन्छ नि त।
क्रेस्टमा नि सर तपाईँको नि क्रेस्टमा के छ भने नि, क्रेस्टमा भर्खर डाटा आएको छ क्या, क्रेस्टमा यस्तो छैन, यस्तो ठुलो क्यान्डल हेर्ने क्रेस्टमा के छ भने भर्खर लिस्टिङ भएको हो क्या। अब यस्तो छ हेर्नु, यस्तो भएपछि अब कहाँबाट तपाईँको एनालाइसिस हुन्छ त? हुन्छ त? एनालाइसिस चाहिँ हुँदैन होइन। सो त्यसको लागि चाहिँ हामी के गर्छौँ भने अब यसलाई चाहिँ गर्ने हो भने चाहिँ तपाईँलाई चाहिँ एक घन्टाकोमा जान्छौँ हेर्नलाई। अब एक घन्टाको हेर्दाखेरि चाहिँ हेर्नु त सबभन्दा लो बनाए कहाँ लो बनाएको छ, यही हो नि, support control H alt H, so support यहीँ छ होइन। यो भनेको 1318। अब यो माथि आउँदैछ, सरी तल आउँदैछ, तल अब यो कहाँ टच हुन्छ, अब यहीँ टच हुन्छ भने यो बाई जोन पनि भयो। तपाईँको लागि बाई जोन खोज्दै हुन्छ भने यही हो, यहाँ हो बाई जोन हो, यहीँ नै किन्नुहुन्छ पर्छ तपाईँले, अरू ठाउँ नकिन्नु होला। अब सेल खोज्नुहुन्छ भने सेलको लागि यही हो सेल जोन भनेको, सेलिङ यहीँ नै आउँछ, जहाँ पहिले सेलिङ आएको छ त्यहीँ नै सेलिङ हुन्छ, इमिडिएट सेलिङ हुन्छ है त। सो केकेएससी यो ग्रुपमा कसरी ग्रुपको लागि नि त्यहाँ मेरो नम्बर छ हेर्नु त, टिकटकमा हो भने अथवा युट्युबमा जानु त भिडियोको डिस्क्रिप्सनमा मेरो तपाईँले त्यहाँ नम्बर देख्नुहुन्छ, त्यहाँ नम्बर देख्नुहुन्छ, अथवा टिकटकमा हो भने मेरो प्रोफाइलमा नम्बर देख्नुहुन्छ, अथवा माथि पनि देख्नुहुन्छ नम्बर, त्यो नम्बरमा कन्ट्याक्ट गर्नु होला है त। केकेएसएमइएल एउटा मात्र भन्नु ल, सबै साथीहरूलाई हम्बल रिक्वेस्ट, यो एउटा मात्र स्क्रिप्ट भन्नु ल, तपाईँ दुईवटा एकजनाले दुईवटा भनिदिनु भने टाइम भेट्दैन क्या, किनभने धेरै टाइम खान्छ। केकेएससी भनेको के हो? केकेएससी हेर्नु है त, केकेएससीमा मैले 1 इयरको होल्डिङ पनि हेर्छु, एकछिन यता आउँछु, केकेएससीमा जान्छु अनि 1 आवरबाट 1 विकमा जान्छु, किनभने मलाई स्ट्रेन्थ हेर्नु छ नि त। सो हेर्नु अब केकेएससी हेर्नुभयो भने चाहिँ यहाँ हेर्नु त, यो ट्रेन लाइन देख्नुहुन्छ नि, ब्रेकआउट दिएको छ ट्रेन लाइन, एउटा ट्रेन लाइन त बनेको छ यहाँ हेर्नु त, हो, प्यारल च्यानल त बनेको छ, देख्नुहुन्छ बनेको छ, माथि पनि ब्रेकआउट पनि दिएको छ, क्यान्डल पनि ठुलो छ हो, ठुलो क्यान्डल ठुलो भोल्युम छ, तर हेर्नु त यहाँ विक बनेको छ, भन्दा विक बनेको छ होइन। सो होइन विक बनेको छ। अब हिजो एउटा मलाई फेक ब्रेकआउटको कुरा आएको थियो है त, र त्यसपछि मैले पनि पढेँ त्यो आर्टिकल है। अनि त्यो फेक ब्रेकआउटमा चाहिँ के हो, जेन्युन ब्रेकआउट, यो के गरी यो जेन्युन ब्रेकआउट हो भने के हुन्छ भने नि, यो माथि गएर फेरि रिट्रेस गर्न यिनी आउँछ अरे क्या, यी ठाउँ रिट्रेस गरेर अनि बम माथि जान्छ अरे क्या। सो अब यो हामीले विचार गर्नुपर्छ है। अब अहिले चाहिँ हामी इन्टर नगरे पनि इन्टर गर्नु अब तपाईँ गर्नुहुन्छ भने त अब भोल्युम र क्यान्डलले त गर भनेको छ होइन, तर के भनेको छैन, अप्पर विक पनि बनिसकेको छ हेर्नु त, अप्पर विक छ, ठुलै ठुलै छ अप्पर विक। सो यसले के गर्छ भने सेलिङ आउने सङ्केत पनि गर्छ है त। अब सेलिङ आएर यो यहाँ टच भएर माथि गयो भने है यो कन्फर्म हो कि माथि जाने सङ्केत गर्छ भने है त है। र हामीले विचार गर्नुपर्छ। हेर्नु यहाँ हेर्नु अप्पर विक आयो नि, सेलिङ आयो, upper wick selling, lower wick buying, बुझ्नुभयो? Okay, upper wick selling, upper wick selling, lower wick buying है, अप्पर विक। ओके, अब यो केकेएससीको अब 1 इयरको हेर्नु त 42, सायद 42 भने दिपेन्द्र अग्रवालको हो कि क्या हो, 42, 72, 39, 42 हो कि थाहा छैन, 72 39 चाहिँ हो, एजमा थाहा छैन, कसलाई थाहा छ भने कमेन्ट गरिदिनु न, भइहाल्यो। अब यो त्यति एकुलेसन पनि भएको देखिँदैन है त, जम्मा 42सँग छ, 50,000 किता छ। यो विक हेर्नु के गरे, यो विकमा के गरेछ 42ले, 42ले, 42ले भनेपछि यो विक टप 10मा परेको छैन है। यो एमइएल पनि भनिदिइहाल्नु, एउटा मात्रै भन्नु ल सबजनाले। एमइएल अब यसमा लकिङ खुलेको, अब हेर्नु यो क्यान्डल बनिसकेको छ, ठुलो हेर्नु लामो क्यान्डल अप्पर विक बनेको बनेन, सेलिङ आउँछ अर्को हप्ता है, स्योर सेलिङ आउँछ है, किनभने अप्पर विक बनेको छ नि त होइन, अप्पर विक बन्ने बित्तिकै सेलिङ आउँछ भने बुझ्नु है त। सो अरू यो हप्ता सेलिङ आउँछ है। जिएल ए मैले टिकटक पनि एउटा लिन्छु ल, जिएलएसको भनिदिनु भनेको छ होइन सरले, जिएलएस एउटा म्याडमले भन्नुहुन्छ यहाँ टिकटकमा जिएलएसको भन्दै हुनुहुन्छ, उहाँको कति छ अरे डब्लुएससी, उहाँले हिजो इन्टर गर्नुभएको। अब हेर्नु ल, जी जी के हो यो जिएलएच, जिएलएच भनेको ग्रिन लाइफ हाइड्रो। ओके, अब हेर्नु ल हेर्नु म्याडम, तपाईँ के छ भने नि ग्रिन लाइफ हाइड्रो चाहिँ हेर्नु सर्ट रेन्जमा हेर्नु, जुन स्टक मैले भने नि जुन स्टक तपाईँ एकदम सर्ट रेन्जमा खेलेको देख्नुहुन्छ नि त्यो एकुमुलेसन भइरहेछ भन्ने जनाइन्छ। भनेपछि यो स्टक पनि एकुमुलेसन भइरहेछ जस्तो देखिन्छ है, किनभने यो हेर्नु सर्ट रेन्जमा खेलिरहेछ। जुन स्टक चाहिँ सर्ट रेन्जमा खेल्छ नि हेर्नु, यसरी सर्ट रेन्जमा खेलिरहेछ हेर्नु त, यहाँ हेर्नु त मान्छेले यहाँ हेर्नु, यहाँ यसरी सर्ट रेन्जमा खेलेको खेल्ने हेर्नु त हो, फेरि तल फर्केला के होला अब हेर्नु बाँकी छ हामीले होइन। सो यसरी सर्ट रेन्जमा खेल्यो भने चाहिँ एकुमुलेसन भइरहेछ भन्ने जनाउँछ है त। र जुन दिन यहाँ ब्रेकआउट दिन्छ त्यो दिन चाहिँ हामीले अब्जर्भ गरेर अनि बढ्नुपर्छ, अगाडि बढ्नुपर्छ हामी है त। सो अर्को एउटा कुरा त बुझ्नुभयो है, यो सो न्यारो रेन्जमा खेलेको छ होइन। सो तपाईँले अब इन्टर गर्नुभएको छ होइन, अहिले त तपाईँ हेर्नु इन्टर तपाईँले हिजो गर्नुभएको भए तपाईँ कहाँ हुनुहुन्छ, यहीँ नै हुनुहुन्छ, यहाँ हुनुहुन्छ, यहाँ। सो तपाईँ अहिले कहाँ हुनुहुन्छ, अहिले सप्लाई जोनमा हुनुहुन्छ। सप्लाई जोनमा भएपछि के हुन्छ, सप्लाई जोन आएपछि तल आउने चान्स हुन्छ। तपाईँले किन्नुपर्ने कहाँ थियो, यहाँ किन्नुपर्ने थियो हो। तपाईँले किन्नुपर्ने जोन भनेको यो, अनि बेच्नुपर्ने जोन भनेको यहाँ छ तपाईँले हो। यो भनेको कति हो, 230 तिर तपाईँले किन्नुपर्ने हो र 280 290 तिर तपाईँले बेच्नुपर्ने हो, अथवा 280 भन्दा माथि, 280 भन्दा माथि तपाईँले बेच्नुपर्ने देखिन्छ है त। एटएसपी जिएचएल को पनि हेर्नु त के छ, जिएचएलमा के छ। अब यो हेर्नु जिएचएलमा चाहिँ एकछिन ल, यसलाई तान्नु यता। ल हेर्नु यो जी के छ भने हामीले तपाईँले विचार के गर्नु भयो भने हेर्नु त एउटा कुरा डबल प्याटर्न बनाएको छ होइन, अनि यो कहाँ छ, नेकमै आएर करेक्सन भन्न आएको छ, नेकमै आएको छ है। सो अगर तपाईँले हेर्नु, यो फेरि नेकमै आयो तल के भन्छ नि, अस्तिको हप्ता र दुई हप्ता, यो अस्तिको हप्ता र त्योभन्दा अगाडिको हप्ता हेर्नु यो तल घटेको छ नि, तल घटेको छ, तर भोल्युमलाई विचार गर्नु, भोल्युम छैन होइन। सो भोल्युम एनालाइसिस के भन्छ, माथि जाने सङ्केत गरेको छ। सो तपाईँले अहिले किन्ने पनि होइन है। अब तपाईँले विचार गर्नुपर्छ यहाँ अर्को कुरा विचार गर्नुपर्ने भनेको के छ, यहाँ हेर्नु त, यो तपाईँले यो च्यानल यो यसलाई चाहिँ विचार गर्नु है, यो प्यारल प्लेट हेर्नु न्यारो रेन्जमा यो के छ, तल छ नि, तल डिरेक्सन देखाएको छ नि, भनेपछि यो डाउन ट्रेनमा छ हो, यो डाउन ट्रेनमा छ। अगर यो ब्रेक गरेर माथि गयो भने, यो ट्रेन यो लाइनलाई ब्रेक गरेर माथि गयो भने चाहिँ राम्रो भोल्युम आएर माथि गयो भने चाहिँ तपाईँले बाई इन्ट्री गर्दा हुन्छ, बाई पोजिसन गर्दा हुन्छ, नभए चुप लगाएर बस्नुपर्छ। अब यसले चाहिँ तल आउँछ, तर भोल्युमले चाहिँ के भन्छ, भोल्युमले के इन्डिकेट गरेको छ भने भोल्युमले चाहिँ यो माथि जान्छ भनेर सङ्केत गरिरहेछ है त। सो मानिसहरूले चाहिँ यो रेन्जमा यहाँ तल किनिरहेछन्, यस्तो यो जोनमा किन्छन् है, माथिको जोनमा बेचिरहेछन् अहिलेको तत्काल सिनेरियो हेर्दाखेरि है त। के गरी यो माथिको लाइनलाई ब्रेक गरेर माथि गयो भने चाहिँ तपाईँले पोजिसन बनाउँदा हुन्छ है त। अब जोशीमा नि, अब जोशीमा खेलाडी छ, अब जोशीको मिल्दैन हेर्नु। अब एउटा साथीले कमेन्ट पनि गर्नुभएको थियो, हेर्नु जोशीमा हेर्नु न सेलिङ आएको देख्नुभयो है। अब अर्को हप्ता 100% सेलिङ आउँछ, 100% सेलिङ छ है। तपाईँले हेर्नु जोशीमा देख्नुभयो नि। अब तपाईँले मलाई अर्को हप्ता के हुन्छ भनेर सोध्नुभयो भने म आँखा चिम्लेर भन्छु सेलिङ आउँछ भनेर है त। मैले कुन आधारमा भने मैले त्यत्तिकै हावातालमा बोलिनँ नि, किन बोलेँ, अप्पर विक भनेको भने हेर्नु त, अप्पर विक कति ठुलो छ, selling, upper wick selling, upper wick हेर्नु त सेलिङ, बुझ्नुभयो नि। त्यही कारणले मैले भनेको सेलिङ आउँछ भनेर है त। सो जोशीमा सेलिङ देखिन्छ अर्को हप्ता, तर खेलाडी छन् यसमा है, दिपेन्द्र अग्रवाल छन्, त्यसैले चाहिँ जे पनि हुन्छ। एमपिएफएल भनेको के हो? अब हेर्ने मल्टिपर्पज फाइनेन्स, फाइनेन्सहरू अब सपोर्ट जोनमै आएको छ, लगभग सपोर्ट जोनमा छ सबजना हेर्नु त, सपोर्ट जोनमा छ र भोल्युम पनि एकदम घटेको छ है। अब एउटा कुरा तपाईँले के फाइनेन्समा अहिले चाहिँ सेन्टिमेन्ट देखिँदैन है, यो तपाईँले हेर्नु भने क्लियरली डाउन टाइममा छ। यहाँ यसलाई हटाइदिन्छु मलाई लाइनलाई ल, क्लियरली डाउन टाइममा छ एकदम, यो तपाईँले हेर्नै पर्दैन, डाउन टाइममा देखिन्छ। एकछिन ल सेलेक्ट गरौँ, सपोर्ट चाहिँ यहाँ देखिन्छ तल त, अब सपोर्ट लिनै आएको छ है, सपोर्ट लिनै आएको यहाँ सपोर्ट देखिन्छ है। यो भनेको चाहिँ 550 मा सपोर्ट देखिन्छ, 550 मा राम्रो सपोर्ट छ एउटा, ओके। सो तपाईँ तर हेर्नुभयो भने यहाँ हेर्नु त हाई बनायो, त्यसपछि के हो लोवर लो बनायो, लोवर हाई बनायो, त्यसपछि यहाँ हेर्नु यहाँ लोवर लो बनेको छैन, यहाँ योभन्दा तल आएको छ छैन, यहाँ ब्रेक भयो, त्यसपछि के हो तर यसले चाहिँ के भन्छ हेर्नु त, खालि यो विचार माथिको हाई चाहिँ सिफ्ट भएको छ, lower high lower high lower high shift भएको छ है त। अघि अस्ति मैले के देखाएको थिएँ, हायर हेर्नु हायर लो सिफ्ट भएको यसरी छ, हायर लो सिफ्ट भयो भने यसरी हायर लो सिफ्ट भयो भने यो अप ट्रेन्ड जनाउँछ।
अहिले के स्विफ्ट भएछ, लोवर लो हेर्नु त, lower low, lower low, lower low, यो के भयो त हेर्नु त, यो के भयो हेर्नु त, यो डाउन ट्रेन्ड भयो। अब यो हेर्नु त हायर लोमा के भयो, यो अप ट्रेन्ड भयो है। यसरी पनि तपाईँ हेर्न सक्नुहुन्छ। यो के हो सिधै यो चाहिँ डाउन ट्रेन्डमा बस्छ हो। अब यसको स्ट्रङ सपोर्ट छ 550मा। यो दुईटा मैले भन्दैसकेँ। एसएमबी र एनएसएस पनि बाई गर्दा बेला भएको। एसएमबी भनेको अब हेर्नु, यो त अब माइक्रो फाइनेन्स बाई गर्ने बेला भएकै हो नि त। माइक्रो फाइनेन्स त घटेर कहाँ आइसकेको छ है, तर कहाँ कहाँ बाई गर्ने त्यो समस्या छ नि। Don't catch a falling knife भन्छ है। यो घटिरहेको छ, चुप लगाएर बस्नुहोस् है। कुनै ठाउँमा आएपछि यो कन्सोलिडेट गर्छ, अनि त्यही ठाउँमा तपाईँले किन्नु होला है त। सो अहिले त घटिरहेको छ, कहाँ किन्ने कहाँ किन्ने थाहा छैन है त। सो तै पनि यसको सपोर्ट चाहिँ यहाँ देखिन्छ, एउटा राम्रो सपोर्ट देखिन्छ यो लाइनमा, 1754को लाइनमा देखिन्छ, 1750तिर देखिन्छ सपोर्ट है त। योभन्दा अगाडिको सपोर्ट कतै छ हेर्नु त, यसलाई तानु यता एकछिन ल, यसलाई मैले हटाएँ अनि तपाईँलाई म देखाउँछु ल। यता सपोर्ट देखिन्छ ल, यहाँ पनि राम्रो सपोर्ट, यहाँ पनि सप्लाई जोन आएको छ हेरौँ त, यहाँ पहिला यहाँ आएको छ। सो यो पनि जोनमा छ, 1754मा पनि देखिन्छ, राम्रो छ, बुझ्नुभयो। 1754, अघि मैले 1728 कति भनेको थिएँ, 1750 भनेको थिएँ, 50 चाहिँ भनेको थिएँ मैले होइन, ठिकै छ। 1750 भन्दा तल यहीँ छ सपोर्ट है, 1750मा एसएमबीको। र एसएमबीमा कोही पनि छैन खेलाडी, मैले अघि चेक गरिसकेको थिएँ। एसएमबीमा कोही छैन, जम्मा होल्डिङ भनेको नि मैले अघि हेरेको थिएँ, एक वर्षको तपाईँले होल्डिङ हेर्नुभयो भने एकदम थोरै छ। ल हेर्नु 8000 किता छ है, कोही पनि छैन। एनएचपिसीको हेर्दै भनिहालौँ ल, एनएचपिसी भनेको के हो? अब एनएचपिसी हेर्नुभयो भने नि अब यो सप्लाई जोन छ है, यो सप्लाई जोन छ। अहिले हेर्नु त सबै स्टक हाइड्रोको सबै स्टकको न्यारो रेन्जमा खेलिरहेको छ, यो त अझै तल छ है, तर यसलाई मानौँ न अहिलेलाई है, न्यारो रेन्जमा खेलिरहेको छ। हेर्नु यो पनि न्यारो रेन्जमा खेलो। सो मान्छेहरूले के गर्छन्, बाई कहाँ सप्लाई कहाँ गर्छन्, 238, 240 भन्दा माथि, 235 भन्दा माथि सप्लाई छ। यसको बाई कहाँ छ, 200तिर, 205तिर यसको बाई छ। मान्छेले यो जोनमा बाई गर्छन् र माथिको जोनमा बेचिरहेछन्। तपाईँले पनि गर्नुपर्ने त्यही कुरा हो है त। अब यो तल आएर छ नि, हेर्नु त, यो तल आएको छ, एकदम राम्रो फल भइरहेछ होइन। सो don't enter, जब यहाँ आउँछ नि इन्टर, अनि तपाईँले कहाँ सेल गर्ने, यहाँ सेल गर्ने, यहाँ ठाउँ छैछ। ओके ल हेर्नु एचआरएलको भन्दै हुन्छ एकजना। ल एचआरएलकोमा के छ भने नि, एचआरएलको अब हेर्नु है त, आउनुहोस्, एचआरएल धेरै छ, मौसम हुन्छ। अब एचआरएल तपाईँले हेर्नुभयो भने अहिलेकै तरिकाले हेर्नु त, हेर्नु यहाँ हेर्नु त, यसलाई म एकछिन हटाउँछु ल। यो के छ भने यसलाई चाहिँ यो मार्कलाई चाहिँ हटाउँछु म एकछिन तपाईँलाई देखाउनलाई। ओके ल हेर्नु है त, मैले अघि के भनेको थिएँ भने हाई है, लोवर हाई, लोवर हाई हो, lower high, lower high, lower high, यो भनेको के हो, क्लियरली डाउन ट्रेन्ड हो, यही भएको छ है। तर यहाँ हेर्नु, अब तल हेर्नु, अर्को तरिकाले हेर्नु, यहाँ लोवर लो पनि सिफ्ट हुन्छ, लोवर लो, लोवर लो, अब लोवर लो बनाउँदैछ, यो पनि के हो, lower low, lower low, lower low, यो पनि डाउन ट्रेन्डमा हुन्छ है त, डाउन ट्रेन्डमा छ यो पनि। सो क्लियरली हेर्नु हो भने यो डाउन ट्रेन्डमा छ। अब सब थाहा पायौँ हामीले डाउन। अब यो कहिले फर्किन्छ भनेर सोध्नु प्रश्न छ तपाईँहरू धेरैको है। अब यो कहिले फर्किन्छ होला त? अब यसको लागि चाहिँ के गर्ने भने यसको लागि चाहिँ रिट्रेसमेन्ट एकचोटि चेक गर्नु ल, कहाँ छ हामी, कुन जोनमा छौँ हामी। यो त अहिले फर्किनु पर्ने हो होइन, 0.6 भन्दा पनि तल गइसक्यो, 0.618 भन्दा पनि तल गइसक्यो। यो भनेको डाउन ट्रेन्ड जनाउँछ है, यो भनेको चाहिँ नेगेटिभ जनाउँछ यसले। 0.6818 भन्दा तल आउनु भनेको नेगेटिभ हो। अब यसलाई भोल्युम एनालाइसिस गरौँ, भोल्युम त एकदम कम छ, भोल्युम एकदम कम छ। हेर्नु त यहाँ तपाईँले देख्नुभयो नि, भोल्युम एनालाइसिस देख्नुभयो भने यहाँ त भोल्युम हेर्नुभयो भने एकदम कम देखिन्छ। सो मेन कुरा भनेको भोल्युम हो क्या, भोल्युम र प्राइस हो। मेन भनेकै भोल्युम र प्राइस हो है। भोल्युम र प्राइसलाई हेर्नुपर्छ हामीले। जब तल आउँछ भोल्युम घटेको छ कि घट्दैन, भोल्युम घट्नु भनेको एकदम राम्रो हो, किनभने पिपुल इन्ट्रेस्टेड छैन सेल गर्नलाई एट लो प्राइस है त। र यसको राम्रो सपोर्ट तपाईँले खोज्दै हुन्छ भने राम्रो सपोर्ट एउटा यहाँ छ है, यो भनेको 830तिर, 830तिर एउटा राम्रो सपोर्ट, सरी 830 भन्दा माथि नै हुन्छ है, रोक्नु ल, ल ल 850 है त। सो 850मा एउटा राम्रो सपोर्ट छ। सो म्याक्सिमम् मैले एनालाइसिस गरेर ल मलाई भन्ने हुन्छ भने मैले म्याक्सिमम् देखेको यो हप्ता घटौँ भने यही हप्ता अर्को हप्ता चाहिँ बढ्नुपर्ने देखिन्छ है त। र तपाईँले इन्टर गर्ने अहिले बेला भयो। अब तपाईँले अब अर्को हप्ता इन्टर गर्ने भन्न खोजेको मैले होइन, तपाईँले के गर्नुपर्छ भने नि इन्टर गर्नको लागि यसलाई केही सङ्केत गर्नु पर्यो नि त, हो कि होइन? केही सङ्केत दिनु पर्यो इन्टर गर्नको लागि, यहाँ कुनै क्यान्डल बन्नु पर्यो, यसले माथि जाने देखाउनु पर्यो है त। सो त्यस्तो गर भने चाहिँ तपाईँले चाहिँ इन्टर गर्ने है त। यो रेन्जमा बुलिस क्यान्डल बनाउँछ भने तपाईँले इन्टर गर्ने हो है त। सो त्यही अहिलेको जो लागि 850 हो सपोर्ट छ है त, अहिलेको लागि 850 छ। यो 850 भन्दा त कुनै हालतमा आउँदैन जस्तो लाग्छ मलाई, किन भनेको भने यहाँ हेर्नु सपोर्ट छ, योभन्दा अगाडि पनि यहाँ सपोर्ट लिएको छ है। सो मेबी यहाँ अहिले चाहिँ के छ भने सरी योभन्दा अगाडि चाहिँ यहाँ सप्लाई रेसिस्टेन्टको काम गरेको छ, रेसिस्टेन्ट है, यहाँ पनि रेसिस्टेन्टको काम गरेको छ। तर अहिले के भएको छ, अहिले resistant is change into resistant के भएको छ, चेन्ज इन्टु सपोर्ट। यहाँले सपोर्टको काम गर्यो भने के हुन्छ, यसलाई यस्तोलाई पनि अप ट्रेन्ड भन्छ। के गरी रेसिस्टेन्ट चाहिँ सपोर्टमा कन्भर्ट गर्नु भनेको के हो, अप ट्रेन्ड हो है। र सपोर्ट चाहिँ रेसिस्टेन्ट बन्नु भनेको चाहिँ डाउन ट्रेन्ड हो। एसएसपिसी हेर्दैछु ल, अरू त मैले अघि भनिसकेँ, एसएसपिसी भन्दैछु, धेरै लामो नबनाऊ भनेको खोजेको। अब दुईवटा मात्र ल, एसएसपिसी सरी। अब हेर्नु यसमा गभर्नरको साहबको पनि लगानी छ है त, तपाईँले थाहा पाउनुभयो होला, गभर्नर साहबको पनि लगानी छ, सानीमा हार्यो माई हार्यो है त। अब गभर्नर साहबको लगानी भएपछि तपाईँ किन आत्तिनुहुन्छ? अब यहाँ अर्को के छ तपाईँले देख्नुपर्ने कुरा के छ हेर्नु न, एसएसपिसीमा जानुभयो भने एसएसपिसी म एकछिन छोडिदिन्छु किनभने यहाँ 45 लाख किता छ, त्यसैले म एकछिन छोड्छु। सो यो घटिरहेछ है। र अस्ति चाहिँ तपाईँले के भन्नुभयो भने हेर्नु, यहाँ तपाईँले विचार गर्नु, यहाँ हेर्नु 1 2 3 ट्रिपल बटम प्याटर्न बनायो, त्यसपछि फेरि करेक्सन भयो, फेरि माथि गयो है। अब यो करेक्सन फेरि आउँछ, कहाँसम्म आउँछ थाहा छैन, करेक्सन आएर फेरि माथि जान्छ है त। अब यो कहाँ कुन कुन प्याटर्नमा छ भनेर त हेर्नु त अब यो डब्लु, अब कुन डब्लुमा पनि छैन होला जस्तो लाग्छ मलाई होइन। अब तपाईँले चाहिँ के विचार गर्नुपर्ने हुन्छ नि, हामीले विचार गर्नुपर्ने हुन्छ भने अब यहाँ बनाउ त यो एम प्याटर्न बन्नेको हो कि पनि सङ्केत गरेको छ यहाँ हेर्नु ल, हेर्नु त एम प्याटर्न बन्ने पनि सङ्केत गर्छ यहाँ हेर्नु त, कहाँ गयो ल हेर्नु हो, एम प्याटर्न बनाएर सङ्केत पनि गरिरहेको छ नि त होइन। सो यसमा चाहिँ अपरेटर लागेको छ first thing. The second thing is that यहाँ हेर्नु त तपाईँ यो दुईवटा हेर्नु, यो हेर्नु भोल्युम हेर्नु त, भोल्युम पुरै भोल्युम घटेको छ। सो पुरै भोल्युम घट्नु भनेको पनि राम्रो हो है त। मान्छेहरू इन्ट्रेस्ट छैन सेल गर्न आउने खोजेको छ, भोल्युम जति घट्यो त्यति राम्रो है त। जब घट्छ नि मार्केट त्यो बेला भोल्युम घट्नुपर्छ, जब मार्केट बढ्छ नि त्यो बेलामा भोल्युम बढ्नुपर्छ है त, यो कुरा याद गर्नु है। सो भोल्युम घटेछ राम्रो छ है त। तर तपाईँले ट्र्याक गर्ने यसमा खेलाडी छ क्या, यसलाई तपाईँले ट्र्याक गर्ने भने खेलाडी हो, हामीले ट्र्याक गर्ने यहाँ हेर्नु यो छ खेलाडी। अब चान्चुने किताब छैन, यसले बढाइरहेछ, 45ले बढाइरहेछ हेर्नु, 45मा कति छ, 41 लाख थियो, योसँग 40 लाख थियो, भनेपछि यो हप्ता किनेको छ, 45ले यो हप्ता किनेको जस्तो लाग्छ मलाई। हेर्नु हेर्दैछु म 45 कति, ल हेर्नुहोस् 45ले किनेको छ। अब हेर्नुहोस् उसले घटाइ पनि रहेछ, तपाईँ विचार गर्नुभयो गर्नु भएन, यो हप्ता हेर्नु त उसले प्राइस घटायो, अनि हेर्नु प्राइस घटाइ घटाएन, प्राइस घटायो तर किनिरहेछ, कसले किन्यो त, किनेको कसले किनेछ तपाईँले देख्नुभयो ल हेर्नु त, किनेको कसले छ, प्राइस पनि घटाइरहेछ, उसले नै किनिरहेछ। अब यसले के सङ्केत गर्छ त, माथि जाने सङ्केत गर्छ यो भनेको है त, 100% माथि जान्छ। तर अब मैले भन्दै माथि जाने होइन आजको भोलि है त, अपरेटरले लग्छ, अपरेटरले लग्छ है, अपरेटरले उडाउँछ है त, किनभने सबै यसको हातमा छ, यो 45 नम्बरको हातमा छ। तपाईँले ट्र्याक गर्नुपर्ने यसलाई नै हो। जस्तै मैले अहिले ट्र्याक गरेँ नि, मैले हेरेँ एक वर्षको होल्डिङ हेरेँ, 45 लाख कति 41 लाख थियो, मैले त्यसपछि चेक गरेँ यो हप्ता यसले यो क्यान्डल हेर्दा खालि मैले विचार के गरेँ, यो घटाइरहेछ, म हेर्नु त यो घटिरहेछ नि त, यो घटाएको कसले, फेरि एकचोटि चेक गर्छु यो अस्तिको घटाएको कसले हो है त। सो मैले चेक गर्नुपर्ने भने दुईवटा होइन, सो 2 विक्सको लाउँछु ल म। अब म हेर्नु 2 हप्ताको लाउँछु है त। म के गर्छु भने दुई कस्टममा जान्छु, अहिले 20 27 अझ जान्छु हेर्नु। अब यो कति हो, यो 2 हप्ता भयो होइन, आज हामी 27 होइन, यो हप्ता यो हप्ता यो हेर्नु 15 होइन, यो पुरै एक हप्ता भयो, यो 2 हप्ता भयो, करेक्ट। अब हेर्नु है त कसले किनेको छ हेर्नु त, यहाँ हेर्नु, यहाँ हेर्नु, ओके टप 10मा छैन। भन्न खोजेको के रहेछ, मैले के डिकोड गरेँ भने अब तपाईँले के बुझ्नुभयो त, तपाईँले के बुझ्नुभयो बुझ्नु भएन, यो जुन अस्तिको हप्ता घटाइ छ नि यसमा 45को हात छैन है, तर यो झन् घट्यो नि, झन् घट्यो नि, अनि यसमा चाहिँ हात छ है, किनभने 45ले के गरेको छ भने यहाँ फर्स्ट डे किनेको छैन, यो फर्स्ट विकमा, यो सेकेन्ड विकमा चाहिँ किनेको छ। सो यति बुझ्नु, खालि हाम्रो रिसेन्ट विकमा बुझ्नुहोस्, यो विकमा यसले किनिरहेछ भनेपछि किन किनेको, पैसा बढाउनलाई किनिरहेछ, यति कुरा बुझ्नु होला है त। पिएससी यो लास्ट ल, र एउटा सरले भन्नु ल के यहाँ हेर्नु है त, किताब बुकको नाम भन्नुपर्छ। सर तपाईँलाई किताब चाहिन्छ भने मलाई कन्ट्याक्ट गर्नु होला। यो किताबको नाम चाहिँ दुईवटा किताब हेर्नु होला, जोन जे मर्फी है। यहाँ हेर्नु, तपाईँ यहाँ हेर्नु भने जोन जे मर्फी, जोन जे मर्फीको टेक्निकल एनालिसिस पिडिएफ भन्नुभयो भने, इमेजमा जानुभयो भने यो जोन जे मर्फी। अनि अर्को पनि छ, दुईवटा किताब पढ्नु होला। अर्को चाहिँ एना कुलिङको छ, एना कुलिङको भोल्युम प्राइस एनालाइसिस, यो किताब किन्नु होला, दुईवटा किताब पढ्नु होला के। अब म एउटा मात्रै गर्छु ल, सरी पिएचसिएल, योभन्दा बेसी गर्न सक्दिनँ म। ब्रोकर एनालाइसिस पनि हेर्छु, पिएचसिएलको हेरिदिन्छु, अनि 1 इयरको हेर्छु है। अब पिएचसिएल हेरिदिन्छु है, त्यसपछि म अरू चाहिँ हेर्दिनँ ल, सरी त्यसको लागि अरूमा भ्याउँदिनँ। ल हेर्नु, पिएचसिएलमा हेर्नु त हेड एन्ड सोल्डर प्याटर्न बनाएको छ, देख्नुभयो तपाईँले? यहाँ हेर्नु त, यो लेफ्ट सोल्डर, यो हेड, यो राइट सोल्डर घटिरहेछ है। अब अर्को कुरा घटिरहेछ। अब हेर्नु, यो हप्ता हेर्नु, यो हप्ता विचार गर्नु, यो हप्ता एउटा क्यान्डल बनेको छ, यसलाई भन्छ पियर्सिङ प्याटर्न भन्छ है त। यो चाहिँ बुलिस रिभर्सलको सङ्केत गर्छ हो, यो प्याटर्न भनेको चाहिँ बुलिस रिभर्सलको सङ्केत गर्छ। तर एउटा अर्को कुरा गर्नु, भोल्युम छैन फेरि, के गर्ने, अलिक लामो भोल्युम आएको भए झन् कन्फर्म हुन्थ्यो, झन् कन्फर्म हुन्थ्यो क्या, झन् कन्फर्म हुन्थ्यो। तर यो चाहिँ पियर्सिङ प्याटर्न हो, यो चाहिँ बुलिस रिभर्सल हो। अब अर्को कुरा चेक गर्नु, आरएसआई कहाँ छ चेक गर्नु, किनभने तपाईँले आरएसआई पनि हेर्नुपर्छ। अब मैले आरएसआई किन हेरेको, यो ओभरब्रोट, यो रिजन भनेको ओभरब्रोट, यो रिजन भनेको ओभरसोल्ड। हामीले किन्दाखेरि चाहिँ कहाँ किन्ने भने नि ओभरसोल्ड, ओभरसोल्डमा यहाँ किन्ने, यहाँ किन्ने हो, यहाँ बेच्ने हो होइन। सो यहाँ आएको छैन अहिले, ओके। सो तपाईँले देख्नु, अब यो चाहिँ पियर्सिङ प्याटर्न बनेको छ है। पियर्सिङ प्याटर्न भन्नाले चाहिँ के जनाउँछ भने माथि जाने सङ्केत गर्छ है। र यसको ब्रोकर एनालाइसिस हेर्नुभयो भने ल हेर्नु 65 छ, यो फुलेको पनि छैन जस्तो लाग्छ, तर राम्रो होल्डिङ रहेछ फेरि है। यो पिएससिएल त राम्रो होल्डिङ पो रहेछ, त्यो खुलेको पनि छैन, त्यही पनि यसलाई होल्डिङ छ राम्रो। पिएससिएलमा कहिले खुल्छ? ए खुलिसक्यो, ए खुल्नेको छैन, खुल्नेवाला छ है यो। यो त 22 भने 25 डिसेम्बर मलाई थाहा छैन होइन, खुल्नेवाला छ कि छैन, ए विचार गरौँ ल। खुल्ने अहिलेसम्म खुलेको देखिँदैन, यो खुल्नेवाला छ अब है। सो अब यस्तो खुल्नेवालामा इन्टर नगर्नु होला है, कोही पनि इन्टर नगर्नु होला। माफी के छ भने यो यसको खुलेको छैन जस्तो लाग्छ, खुल्नेवाला छ चाँडै नै होइन। 3 वर्षको भने डिसेम्बर 2025 डिसेम्बरमा चाहिँ चाँडै खुल्नेवाला छ। सो तपाईँले इन्टर नगर्नु यसमा है, यो तल आउने सङ्केत गर्छ। कहाँ आउँछ भने नि यो 200 300 200मै आउँछ सिधै सिधै है। सो नो इन्टर यस्तोमा, जसको प्रोमोटर सेट खुल्दैछ नि नो इन्टर, नो इन्टर है, नो इन्टर, पैसा डुब्छ। साथीहरू यति नै है, यहाँसम्म है त, हेर्नु भयो, यहाँसम्म हेर्नु, धेरै धेरै धन्यवाद।